विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट च्याप्टर नम्बर 7 है। र यो च्याप्टरको नाम हो फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टरबाट हरेक वर्ष चाहिँ 8 नम्बरको एउटा न्युमेरिकल क्वेसन दिइरहेको छ है। त्यसकारण आज पनि एउटा न्युमेरिकल क्वेसनमा लिएर आएको छु र यो न्युमेरिकल क्वेसन गर्नको लागि अर्को मेथडबाट म आज तपाईहरूलाई सिकाउने प्रयास गर्छु है। आज हाम्रो मेथड रहेछ मल्टी स्टेप मेथडबाट हामीले कसरी इन्कम स्टेटमेन्टहरू बनाउन सक्छौँ र हामीले ब्यालेन्स सिट कसरी बनाउन सक्छौँ मल्टी स्टेप मेथडबाट है। अब यो तरिकाबाट आज हामीले चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिकौँ। हामीसँग एउटा क्वेसन छ है, त्यो क्वेसन पहिला बुझौँ क्वेसनमा के के दिएको छ भनेर है। यहाँ मैले चाहिँ क्वेसन अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु र यो चाहिँ हाम्रो क्वेसन नम्बर 19 को क्वेसन हो। अनि क्वेसन पनि मैले लेखिदिएको छु। यहाँ क्वेसन हेरौँ के छ। यसमा एउटा ट्रायल ब्यालेन्स बनाएर दिएको छ र यो ट्रायल ब्यालेन्समा यहाँ डेबिट साइड छ, अर्को चाहिँ क्रेडिट साइड छ। डेबिटमा हाम्रो एक्सपेन्डिचरहरू र एसेट्सहरू हुन्छन्। हेरौँ त के के छ भनेर। पहिला ओपनिङ स्टक छ, पर्चेज छ, अफिस रेन्ट छ है, एडभर्टाइजिङ छ, printing stationery, carriage outward, salaries, interest expenses, debtors, machinery, land building, administrative expenses, goodwill, cash, यतिको हाम्रो चाहिँ एसेट्स र एक्सपेन्डिचरहरू दिएको छ डेबिटमा है। त्यस्तै गरेर क्रेडिटमा हेर्नुहोस् त के छ। क्रेडिटमा के के हुन्छ, हाम्रो क्यापिटल हुन्छ, लाइबिलिटिज हुन्छ, इन्कम हुन्छ है। क्रेडिटमा तीनवटा कुराहरू हुन्छन् है। अब यसमा के छ, पहिला सेल्स छ, सेयर क्यापिटल छ, 10% डिबेन्चर छ, क्रेडिटर्स छ, डिभिडेन्ड रिसिभ्ड छ, रिटेन्ड अर्निङ छ है। यति इन्फर्मेसन हाम्रो क्रेडिटमा दिएको छ। त्यसपछि यसको एडिसनल इन्फर्मेसन पनि दिएको छ। एडिसनलमा भनेको छ closing stock, salary outstanding, depreciation, income tax provision, यति कुरा हाम्रो चाहिँ एडिसनलमा दिएको छ। अनि यसको आधारमा हामीलाई बनाउन दिएको छ multi step income statement and balance sheet बनाउन दिएको छ है। अब हामीले सबैभन्दा पहिला मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउन सिकौँ। यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनको लागि हामीले फर्मेट चाहिँ यस प्रकार बनाउनु पर्छ है। पर्टिकुलर, एमाउन्ट, एमाउन्ट दुईवटा चाहिँ कलमहरू एमाउन्टको बनाउने। त्यसपछि यसमा पर्टिकुलर भित्र सबैभन्दा पहिला हामीले सेल्स रेभिन्यू लेख्ने है, सेल्स रेभिन्यू लेख्ने अथवा नेट सेल्स लेख्ने। त्यसपछि यसबाट हामीले कास्ट अफ गुड्स सोल्डलाई माइनस गर्ने। Cost of goods sold minus गर्दा हाम्रो ग्रस प्रफिट आउँछ। अब ग्रस प्रफिटबाट हामीले के घटाउने त, अपरेटिङ एक्सपेन्डिचरहरू घटाउने है। अपरेटिङ एक्सपेन्डिचरमा पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू पहिला लेख्ने, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्ने है। अनि एक आपसमा यो एक्सपेन्सेसहरूलाई जोडेर हामीले ग्रस प्रफिटबाट माइनस गर्ने अनि जुन भ्यालु आउँछ त्यसलाई प्रफिट फ्रम अपरेसन भनेर भनिन्छ अथवा इन्कम फ्रम अपरेसन भनिन्छ है। अब इन्कम फ्रम अपरेसन आइसकेपछि हामीले यसमा फेरि एड गर्ने अदर इन्कमहरू केही छ भने हामीले के गर्नुपर्छ त, अदर रेभेन्यू एन्ड गेन भनेर चाहिँ हामीले एड गर्ने। त्यसपछि अदर एक्सपेन्डिचर एन्ड लसेसहरू केही छ भने, एक्स्ट्रा केही अदर लसेसहरू छ भने त्यसलाई लेस गर्ने। जस्तो हामीले इन्ट्रेस्टहरू पेड गरेका छौँ भने त्यसलाई लेस गर्ने। यसरी यिनीहरूको एड लेसबाट जुन भ्यालु आउँछ त्यसलाई हामीले इन्कम बिफोर ट्याक्स भनेर भन्छौँ। त्यसपछि लास्टमा हामीले इन्कम ट्याक्स पनि माइनस गर्ने, इन्कम आफ्टर ट्याक्स आउँछ। यस प्रकार हामीले मल्टी स्टेपको चाहिँ इन्कम स्टेटमेन्ट बनाउने काम गर्छौँ है। अब हामी हेरौँ त हाम्रो यस्तो क्वेसन छ, यो एडिसनल इन्फर्मेसन छ, यसको आधारमा हामीले चाहिँ यहाँ प्र्याक्टिकली चाहिँ इन्कम स्टेटमेन्ट बनाउन सिकौँ है। अब कसरी सिक्ने भनेर है। अब यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ फर्मेटमा के छ, सेल्स रेभिन्यू पहिला लेख्नुपर्छ। हामी पनि यहाँ सेल्स रेभिन्यू लेखौँ है। सेल्स रेभिन्यू कहाँ हुन्छ हाम्रो क्वेसनमा, हाम्रो क्वेसनको ट्रायल ब्यालेन्सको क्रेडिटमा हुन्छ। सेल्स रेभिन्यू 3,25,000 छ, 3,25,000 यहाँ लेखिएको छ है। त्यसपछि सेल्स रेभिन्यूबाट कास्ट अफ गुड्स सोल्ड हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। कास्ट अफ गुड्स सोल्ड हामीले माइनस गर्यौं। कास्ट अफ गुड्स सोल्ड हाम्रो क्वेसनमा ठ्याक्कै दिएको छैन, त्यसकारण हामीले कास्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ। कास्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हाम्रो फार्मुला छ opening stock plus purchase minus closing stock है। अनि हामीले यसरी पनि cost of goods sold calculate गर्न सक्छौँ। ओपनिङ स्टकको भ्यालु 15,000 छ, यसमा प्लस गर्ने पर्चेज 1,60,000, माइनस गर्ने क्लोजिङ स्टक 50,000 है। सबैको भ्यालु यो हाम्रो क्वेसनमा दिएको छ। जस्तो यहाँ ओपनिङ स्टक कहाँ छ त? यहाँ छ ओपनिङ स्टक 15,000 पहिला लेखिएको छ। त्यसपछि यसमा एड गरिएको छ पर्चेज, पर्चेजको भ्यालु 1,60,000 रुपियाँ छ, यसलाई हामीले यहाँ लेखेका छौँ। त्यसपछि क्लोजिङ स्टक हामीले घटाउनु पर्छ। क्लोजिङ स्टक हाम्रो एडिसनल इन्फर्मेसनमा हुन्छ 50,000। क्लोजिङ स्टक हामीले माइनस गर्ने, सबैको हिसाब गर्दा 1,25,000 हाम्रो कास्ट अफ गुड्स सोल्ड आयो है। यो 1,25,000 रुपियाँलाई 3,25,000 रुपियाँबाट हामीले के गर्ने? माइनस गर्ने। अनि 2 लाख रुपियाँ जुन बचेको छ यसलाई हामीले के भन्नुपर्छ? Gross profit. यसरी 2 लाख रुपियाँ हाम्रो ग्रस प्रफिट आयो। ग्रस प्रफिट आइसकेपछि अब हाम्रो काम के छ त? अब हामीले के गर्ने भन्दाखेरि लेस अपरेटिङ एक्सपेन्सेस, हामीले आफ्नो व्यावसायिक कारोबार सञ्चालन गर्ने क्रममा कस्तो कस्तो खर्च लागेको छ, व्यवसाय अपरेट गर्दाखेरि लाग्ने सबै खर्चहरू यहाँ लेख्ने र यो खर्चलाई दुईवटा पार्टमा विभाजन गरिएको छ। पहिलो पार्टलाई हामी के भन्छौँ? जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भन्छौँ है। हामीले प्रशासनिक खर्चहरू पहिला लेख्ने, जस्तो यहाँ प्रशासनिक खर्चमा पहिला हाम्रो क्वेसनमा दिएको छ। क्वेसनमा कहाँ हुन्छ यो? डेबिट साइडमा हुन्छ है, अनि एडिसनलमा हुन्छ। जस्तो यहाँ रेन्ट अफिस भन्ने छ है, एउटा प्रशासनिक खर्चमा के आउन सक्छ? रेन्ट अफिस आउन सक्छ। त्यसपछि हाम्रो अर्को के आएको छ त? प्रिन्टिङ स्टेसनरी आएको छ। त्यसपछि यसैबाट हामीले सेलरी अफिसवाला लिएका छौँ। अनि सेलरीको बारेमा एडिसनल इन्फर्मेसन पनि छ। यहाँ सेलरी आउटस्ट्यान्डिङ 6,000 छ है। हामीले अफिस सेलरीमा 30,000 रुपियाँ तिरिसकेका छौँ, अहिले पनि 6,000 रुपियाँ तिर्नुपर्ने बाँकी छ भने हामीले यसैमा एड गरेर देखाउने। अफिस सेलरी 30,000 अनि यसमा एड गर्ने आउटस्ट्यान्डिङ सेलरी भनेर 6,000, यसरी टोटल जोड्दाखेरि 36,000 भयो है। त्यस्तै गरेर यसैमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि लेख्ने। अनि अब अफिसको खर्चहरू सबै सिद्धिसक्यो, एडिसनलमा आउने। एडिसनलमा हेर्दाखेरि एउटा डिप्रिसिएसन मात्रै छ, अफिस एडमिनिस्ट्रेटिभसँग सम्बन्धित एउटा डिप्रिसिएसन अब मात्रै छ। डिप्रिसिएसन पनि लेखिदिने, डिप्रिसिएसन हाम्रो 7,000 छ भनेर हाम्रो एडिसनलमा दिएको छ। यसरी अफिस एडमिनिस्ट्रेटिभको एक आपसमा एक्सपेन्डिचरहरू जोड्दाखेरि 76,000 आयो। अब हामीले अपरेटिङ एक्सपेन्सेस भित्र अर्को पार्टमा आउने, अर्को पार्ट के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बिक्रीसँग सम्बन्धित सम्पूर्ण खर्चहरू हामीले यसमा लेख्ने काम गर्छौँ। अब बिक्रीसँग सम्बन्धित कुन कुन खर्चहरू छन् हेरौँ है। अब यसमा के दिएको छ? दुईटा मात्रै छ, एउटा एडभर्टाइजिङ छ, एउटा हाम्रो एडभर्टाइजिङ छ 20,000 को, अर्को हाम्रो क्यारिज आउटवर्ड छ है। हामीले आफ्नो सामान बिक्री गर्नको लागि बाहिर पठाउँदा लाग्ने ढुवानी खर्च छ है। यसरी दुईटा मात्रै यसमा छ, दुईटा पनि एक आपसमा जोड्ने, यो भयो 30,000 रुपियाँ। अब हामीले टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्न पर्यो। टोटल भन्नुको मतलब यो total general and administrative expenses plus total selling and distribution expenses, यो दुईटै एक्सपेन्सेस ए र बी को दुईटै हामीले जोड्ने, दुईटै जोडेपछि हाम्रो भ्यालु कति आयो? 1,06,000 रुपियाँ आयो। अब यो 1,06,000 रुपियाँलाई हामीले ग्रस प्रफिटबाट माइनस गर्ने, यो जुन ग्रस प्रफिट दिएको छ यसबाट हामीले 1,06,000 रुपियाँ माइनस गर्छौँ भने यो 94,000 रुपियाँ हाम्रो के आउँछ त? हामीले यसलाई इन्कम फ्रम अपरेसन भनेर भन्छौँ है। हामीले यो 94,000 लाई इन्कम फ्रम अपरेसन भन्छौँ, इन्कम फ्रम अपरेसन आयो। अब यो इन्कम फ्रम अपरेसनमा अदर रेभेन्यू एन्ड गेनहरू यदि हाम्रो भएको छ भने त्यसलाई एड गर्ने। अदर रेभेन्यू र गेन कहाँ हुन्छ? हाम्रो यो क्वेसनको क्रेडिटमा हुन्छ, ट्रायल ब्यालेन्सको क्रेडिटमा हुन्छ। र ट्रायल ब्यालेन्सको क्रेडिटमा हेर्दाखेरि एउटा डिभिडेन्ड रिसिभ्ड भनेर भेटियो, त्यसकारण हामीले डिभिडेन्ड रिसिभ्डलाई के गर्ने भन्दाखेरि यहाँ देखाइदिने 30,000 को हामीले डिभिडेन्ड पाएका छौँ, अरू कुनै किसिमको रिसिभ्ड हाम्रो भएको छैन। त्यसपछि अर्को स्टेप आउँछ अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने स्टेप आउँछ। अदर एक्सपेन्सेस एन्ड लसेस हाम्रो यो अफिस र सेलिङसँग सम्बन्धित नभएर अरू कुनै एक्स्ट्रा हाम्रो खर्च भएको छ भने तिनीहरूलाई लेख्ने, खास गरेर इन्ट्रेस्टहरूलाई लेख्ने है। र यसमा हेर्दाखेरि इन्ट्रेस्ट हाम्रो छ 5,000 हामीले इन्ट्रेस्टमा पेड गरेका छौँ, इन्ट्रेस्ट हामीले 5,000 पेड गरेको देखाइदिने। अनि यो माइनस ब्यालेन्स हो। अनि यो एक आपसमा यो 3,000 प्लस ब्यालेन्स हो, 5,000 माइनस ब्यालेन्स हो, एक आपसमा यिनीहरूको हिसाब गर्दाखेरि माइनस 2,000 बच्यो है। अब यो माइनस 2,000लाई के गर्ने? 94,000बाट माइनस गरिदिने, भनेको बच्यो कति भ्यालु? 92,000 को भ्यालु बच्यो। यसलाई इन्कम बिफोर ट्याक्स भनेर भनिन्छ। त्यसपछि हामीले ट्याक्स पनि के गरिदिने त? लेस गरिदिने। अर्को स्टेपमा हामीले सरकारलाई कति ट्याक्स तिर्नु छ भन्दाखेरि 9,800 रुपियाँ ट्याक्स तिर्नुपर्छ। यो ट्याक्स पनि हामीले के गर्ने? माइनस गर्ने। ट्याक्स माइनस गरेपछि 82,200 रुपियाँ हाम्रो नेट भ्यालु बचेको छ। यसलाई हामी के भन्छौँ? नेट इन्कम भनेर भन्छौँ। यस प्रकार हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउन सक्छौँ, नेट इन्कम निकाल्न सक्छौँ है। अब यो मेथड भनेको के हो भन्दाखेरि मल्टी स्टेप मेथड हो है। विद्यार्थीहरूलाई मैले चाहिँ एनएफआरएस सिस्टमबाट हिसाबहरू पठाएको थिएँ। अब मल्टी स्टेपबाट पनि पठाइदिउँ भनेर चाहिँ मैले चाहिँ यो सिकाइदिएको छु। तपाईहरूले यसरी चाहिँ सिक्नुहोला। मल्टी स्टेपबाट हामीले यसरी नै इन्कम स्टेटमेन्टहरू बनाउन सक्छौँ है। त्यसपछि मल्टी स्टेपको तरिकाबाट अब हामीले ब्यालेन्स सिट अथवा फाइनेन्सियल पोजिसन बनाउन सिकौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ मल्टी स्टेप ब्यालेन्स सिट बनाउन सिकौँ। यो मल्टी स्टेप ब्यालेन्स सिट भनेको फाइनल एकाउन्टको ब्यालेन्स सिट जस्तै सेम हो है। यसको फर्मेट मात्रै फरक छ, अरू गर्ने सबै तरिका भनेको त्यही हो लगभग है। त्यसकारण अब यसमा हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि फर्मेटबाट हामीले क्रमशः बुझ्दै जाउँ है। यसमा सबैभन्दा पहिला हामीले यसरी फर्मेट बनाउनु होला, ठाडोवाला फर्मेट बनाउने। त्यसपछि हामीले सबैभन्दा पहिला एसेट साइडको लेख्छौँ है। एसेट साइडमा सबभन्दा पहिला करेन्ट एसेट्स लेख्ने। अब हाम्रो करेन्ट एसेट्समा हाम्रो क्वेसनमा जुन जुन करेन्ट एसेट्स छ सबै हामीले लेख्ने है। अब हाम्रो क्वेसनमा करेन्ट एसेट्समा के के छ भन्दाखेरि यहाँ हेर्दै जाँदाखेरि हाम्रो करेन्ट एसेट्समा एउटा डेप्टर छ, अर्को क्यास छ, अनि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक छ। तीनवटा आइटम्सहरू छन् यहाँ करेन्ट एसेट्सको। यो तीनवटैले हामीले के गर्ने, यहाँ पहिला यहाँ लेख्ने अनि एक आपसमा यिनीहरूलाई जोडेर यहाँ टोटलको कलममा देखाइदिने है, टोटल करेन्ट एसेट्स भनेर लेख्ने। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट आउँछ, इन्भेस्टमेन्टवाला लेख्ने। यदि हामीले कहीँ कतै इन्भेस्टमेन्ट गरेका छौँ भने त्यो आउँछ। अब यसरी हामीले यसमा हेर्दाखेरि इन्भेस्टमेन्ट कहीँ पनि छैन, कहीँ पनि इन्भेस्टमेन्ट छैन भने अब इन्भेस्टमेन्टमा हामीले के गर्ने, ड्यास गर्ने, केही पनि नलेख्ने। त्यसपछि पालो आउँछ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट्सहरूलाई हामीले यसमा लेख्ने। अब यसमा लेख्ने बेलामा डिप्रिसिएसनहरू छ भने माइनस गर्ने, एप्रिसिएसन छ भने प्लस गरेर देखाउने है। अनि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हामीले त्यसमा हेर्दाखेरि डेबिटमा हेर्नुपर्छ है। यसको लागि डेबिटमा हेर्दाखेरि एउटा मसिनरी भेट्यो, अर्को ल्यान्ड बिल्डिङ भेट्यो है। मसिनरीको भ्यालु 70,000 छ, जसमा एडिसनलमा के भनेको छ, डिप्रिसिएसन अन मसिनरी भनेर दिएको छ। त्यसकारण यो डिप्रिसिएसनलाई के गर्ने, माइनस गर्ने, माइनस गरेर 63,000 रुपियाँ बच्छ यो देखाउने। त्यसपछि अर्को हाम्रो फिक्स एसेट्स अथवा प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा के पर्छ त, ल्यान्ड बिल्डिङ 1.5 लाख रुपियाँको छ, त्यो लेख्ने। यसमा कुनै किसिमको डिप्रिसिएसन एप्रिसिएसन छैन, जस्तो छ त्यस्तै लेखिदिने है। अनि यिनीहरूलाई पनि एक आपसमा जोड्ने, यो टोटल हुन्छ हाम्रो 2,13,000 रुपियाँ। त्यसपछि अब पालो आउँछ इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्सको। इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स भित्र जुन हाम्रो चाहिँ अदृश्य सम्पत्ति छन्, ती अदृश्य सम्पत्तिहरूमा हामीले हेर्दाखेरि एउटा हामीले भेटेको गुडविल मात्रै भेटेछौँ, यहाँ छ है, सेकेन्ड लास्टमा गुडविल मात्रै भेटेछौँ, गुडविल मात्रै लेख्ने। र कहिलेकाहीँ गुडविल रिटर्न अप छ भने माइनस गर्ने, तर यो क्वेसनमा केही पनि छैन, जति छ गुडविल त्यति लेख्ने है। गुडविल हाम्रो 25,000 एउटा मात्रै छ, डाइरेक्ट हामीले टोटलमा देखाइदिने है। अब हाम्रो यहाँसम्म पुगिसकेपछि एसेट साइडको सबै सिद्धिसक्यो है। अब एसेट्सको सिद्धिसकेपछि हामीले के गर्ने, यो सबै टोटलको जोडेर टोटल एसेट्स निकाल्ने। टोटल एसेट्स हामीले जोड्दाखेरि कति आयो, 3,78,000 रुपियाँ आयो है। यसरी हामीले एसेट्सको गर्न सक्छौँ। एसेट्समा पहिला के लेख्ने, करेन्ट एसेट्स लेख्ने, त्यसपछि इन्भेस्टमेन्ट लेख्ने, त्यसपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेख्ने, त्यसपछि इन्टेन्जिबल एसेट्स लेख्ने है। यसरी हामीले यसमा चारवटा पार्टहरू लेख्नुपर्ने हुन्छ है। त्यसपछि अब हाम्रो पालो आउँछ लायबिलिटिज एन्ड स्टक होल्डर्स फन्डवाला है, अथवा लायबिलिटिज साइडवाला। अब हामीले चाहिँ सुरु गर्ने। लायबिलिटिज साइडवाला गर्नको लागि सबैभन्दा पहिला करेन्ट लायबिलिटिज र प्रोभिजनहरू छ भने लेख्ने है। अब यो लायबिलिटिज साइड गर्नको लागि हामीले ट्रायल ब्यालेन्सको क्रेडिटमा हेर्ने र एडिसनल इन्फर्मेसन हेर्ने है, जसमा सबभन्दा पहिला करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन हामीले लेख्ने। करेन्ट लायबिलिटिजमा के के पर्यो भन्दाखेरि एउटा क्रेडिटर परेको छ है, एउटा क्रेडिटर्स परेको छ, यहाँ हेर्नुहोस् त क्रेडिटर दिएको छ। त्यसपछि अब यसभित्र छैन। अब एडिसनलमा आउनुहोस्, एडिसनलमा एउटा सेलरी आउटस्ट्यान्डिङ छ यो लेख्ने, अर्को चाहिँ इन्कम ट्याक्स प्रोभिजन छ यो लेख्ने।
यो पनि के हो त हाम्रो करेन्ट लायबिलिटिज हो है। यसरी हामीले यसमा तीनटा लेखिदिएछौँ, यिनीहरूको एमाउन्टलाई एक आपसमा जोडेर total current liabilities and provision भनेर निकाल्ने है। त्यसपछि अब दोस्रो स्टेपमा हाम्रो पालो आउँछ लङ टर्म डेप्टको। लङ टर्म डेप्ट भनेको ब्याङ्क लोन, डिबेन्चर, बोन्ड है, सेक्योर्ड लोन, यस्तो किसिमको डेप्टहरू छ भने आउँछ। र यस्तो खोज्दै जाँदाखेरि एउटा 10% डिबेन्चर भेट्यो है। यो 10% डिबेन्चर नै के हो त हाम्रो लङ टर्म डेप्ट हो। यसलाई हामीले यसमा देखाउने, एउटा मात्रै भएको हुनाले एकैचोटि टोटलमा गरिदिने है। त्यसपछि अब हाम्रो पालो आउँछ सेयर होल्डर फन्डको। हाम्रो कति सेयर क्यापिटलहरू छ है, यिनीहरूसँग सम्बन्धित इन्फर्मेसन हामीले लेख्ने। यसरी हेर्दाखेरि एउटा सेयर क्यापिटल मात्रै छ 2 लाख रुपियाँको, यो सेयर क्यापिटललाई लेख्ने, 2 लाख रुपियाँको हाम्रो सेयर क्यापिटल पनि आयो है। त्यसपछि रिटेन्ड अर्निङसँग सम्बन्धित इन्फर्मेसनहरू लेख्ने, हाम्रो रिटेन्ड अर्निङ कति छ। यसमा हामीले हेर्दाखेरि हाम्रो रिटेन्ड अर्निङ पुरानो पनि छ, पुरानो पनि रिटेन्ड अर्निङ छ। अनि हामीले जब इन्कम स्टेटमेन्ट बनाएका थियौँ त्यसमा पनि हाम्रो नेट इन्कम आएको थियो है। त्यसकारण पुरानो पनि लेख्ने रिटेन अर्निङमा, अनि नयाँ पनि हामीले के गर्ने, नयाँ जुन नेट इन्कम हामीले कमाएका छौँ त्यो पनि हाम्रो खर्च भएको छैन, त्यो पनि रिटेन अर्निङमा आउँछ है। त्यसकारण दुइटैले हामी के गर्ने त रिटेन अर्निङमा लेख्ने। एउटा हाम्रो यो ट्रायल ब्यालेन्सको पुरानोवाला, अर्को चाहिँ हामीले भर्खरै जुन इन्कम स्टेटमेन्ट बनायौँ त्यसमा जुन हाम्रो नेट प्रफिट आएको थियो, नेट इन्कम आएको थियो, त्यो पनि हाम्रो खर्च भएको छैन, त्यो पनि हाम्रो रिटेन अर्निङमा आउँछ। त्यसकारण हामीले यहाँ रिटेन अर्निङ, ओल्ड अर्निङ र न्यू अर्निङ दुइटैलाई जोडेर टोटल 97,200 रुपियाँ यहाँ देखाइदिने है। अब यसैको साथमा हाम्रो लायबिलिटिज पनि सिद्धिन्छ, लायबिलिटिज साइडको पनि सिद्धियो। अब हामीले के गर्ने, लायबिलिटिजको पनि टोटल गर्ने। लायबिलिटिजको पनि टोटलिङ गर्दाखेरि यहाँ पनि 3,78,000 रुपियाँ आएको छ है। यसरी हामीले एसेट्स र लायबिलिटिजको मिलाउँदाखेरि हाम्रो assets side equal to liabilities side छ है। यस प्रकार हामीले के गर्न सक्छौँ त ब्यालेन्स सिट बनाउन सक्छौँ मल्टी स्टेप मेथडबाट है। यसरी यो क्वेसनहरू पनि तपाईहरूले एकदम विशेष ध्यान दिनुहोला, हाम्रो हरेक इक्जाममा दिइरहेको छ, 8 नम्बरको दिइरहेको छ है। ल यसैको साथसाथै अब आजको मेरो सेसन यहीँ सिद्धिन्छ। भोलि फेरिमा चाहिँ अर्को अपडेट लिएर आउँछु। तपाईहरू मेरो च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है। Thank you for today.